स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले धेरै कुरा नजोडिकन यहाँलाई केही विषयहरू मात्रै म सेयर गर्न चाहन्छु। विद्यार्थी यी भाइ बहिनीहरू देखेर मलाई साँच्चै भित्रैदेखि मेरो बाल्यावस्थाको याद आयो र मैले यहाँलाई केही चिज यहाँ उभिसकेपछि भन्नै पर्ने हुन्छ। जसरी यो खेल जीवनमा विद्यार्थी भाइ बहिनीहरूले जस्तै खेलाडी भाइ बहिनीहरूले असाध्यै अनुशासित तौरले आफ्नो गेम प्रदर्शन गर्नुभयो यो प्रति र जसले आफ्नो स्थान हासिल गर्नुभयो, जसले जित हासिल गर्नुभयो, ती तमाम भाइ बहिनीहरूलाई हार्दिक बधाई। साथै अहिलेको यो यस पटकमा असफल हुनुभएका भाइ बहिनीहरूलाई आगामी विभिन्न क्रियाकलाप कार्यक्रमहरूमा र यस्तै खालका सहभागी भई प्रतिस्पर्धात्मक खेलहरूमा विजेता हासिल गर्नको लागि तपाईँले आफूलाई नै हिजोभन्दा आज तिखार्न जरुरी छ, किनभने तपाईँ आफै आफ्नो कम्पिटिटर हो। जबसम्म तपाईँले आफूले आफूलाई यो लेभलमा म प्रतिस्पर्धी हुँ भन्ने कुरा विकसित गर्दै लानुहुन्न, तबसम्म त्यसले उपलब्धि हासिल गर्दैन। खेल जगतको कुरा गर्दै गर्नुपर्दा खेलाडी र हामीसँग धेरै कुराहरू मिल्छन्। यो खेल जगतमा सबैभन्दा महत्त्वपूर्ण विषय अनुशासन, तपाईँको लगनशीलता, धैर्यता, सहनशीलता र निरन्तरता नै यसको विजयको प्रमुख आधारहरू हुन् भने हामी समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नको निमित्त खटिरहेका प्रहरी कर्मचारीहरूको पनि दायित्व र विभिन्न नेचरहरू खेलाडीहरूसँगै मिल्छ। मैले कतिपय भाइ बहिनीहरूसँग देखिरहेको छु, तपाईँहरूको उज्जवल भविष्य भोलि हामी जस्तै नेपाल प्रहरी अधिकृत लगायत विभिन्न क्षेत्रमा यो देशको गौरवमय इतिहास कायम गर्दै सेवा गर्ने अवसर तपाईँहरूलाई पनि प्राप्त हुनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु। र तपाईँहरूलाई कुनै दिन यस्तै गरी आज हामी र जुन अतिथिवर्गहरू बसिरहेको डेस्कमा हेर्ने हो भने आज जुन अवसर विदेशी खेलाडीहरूसँग समेत, छिमेकी देशका विदेशी खेलाडीहरूसँग समेत तपाईँहरू कम्पिटिसन गर्ने अवसर प्राप्त गर्नुभएको छ। यस्ता अवसरहरू प्राप्त गर्नको लागि मौका जुराइदिनु हुने समग्र स्थानीय सरकार, सरकारवाला निकायहरू र आयोजक वर्गप्रति म हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खेलाडी भाइ बहिनीहरू, साँच्चै पनि तपाईँहरू आफ्नो लागि मात्रै होइन, तपाईँहरू यो देशको गौरव र यो देशको गहना हो। तपाईँ जस्तै खेलाडीहरूले गर्दा यो देशलाई एकताबद्ध गराएको कुरा म 2 मिनटमा संक्षिप्तमा जानकारी गराउन चाहन्छु। यी कलिला भाइ बहिनीहरू यी कुरा बुझिदिनु भयो भने पक्कै पनि भोलि यो समृद्ध नेपाल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। जब सन् 1949 सालतिर हाम्रो छिमेकी राष्ट्र चीन र अमेरिका बीचको शीतयुद्ध थियो, त्यति नै खेर पिङपङ भन्ने खेलले सन् 1971 सालमा अमेरिका र चाइना बीचको गेमको कारणले गर्दा शीतयुद्धको अन्त्य हुँदै अमेरिकन राष्ट्रपतिले सफलतापूर्वक 1972 सालमा चीन राष्ट्रको भ्रमण गरी दुई देशको कूटनीतिक सम्बन्ध असाध्यै राम्रो भएको थियो। यसै गरी हामीले सुनिरहेका छौँ, अफ्रिकन मुलुकमा जब रग्बी भन्ने खेल आयोजना भयो 1995मा, त्यो रग्बी र 2002मा आयोजना गरेको वर्ल्ड कपको कारणले गर्दा आज दक्षिण अफ्रिका आर्थिक लयमा उन्नयनको प्रगतिको ढाँचामा अगाडि बढिरहेको छ भने हामीले भर्खरै सुन्यौँ 2022मा कतारमा आयोजना गरेको वर्ल्ड कपमा, फिफा वर्ल्ड कपका कारणले ठुलो रोजगारी सृजना मात्रै भएन, त्यसको कूटनीतिक सफलता सँगसँगै पर्यटनमा सफलता र आर्थिक वृद्धिको कारणले गर्दा आज कतार अर्थतन्त्रमा चुमिरहेको अवस्था छ भने मेरा आदरणीय प्यारा भाइ बहिनीहरूले यस्तै प्रकृतिको खेल जीवनबाट आफ्नो भविष्य सुनिश्चित गर्दै यो देशलाई संसारमा पहिचान बनाउँदै राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईँ महत्त्वपूर्ण व्यक्ति हो भन्ने कुरा यहाँले भुल गर्नु हुँदैन। यहाँले सदैव आफूलाई तिखार्दै लानुपर्छ भन्ने कुरा समेत यहाँहरूलाई म निवेदन गर्दै तपाईँहरूको यो सुन्दर भविष्य छ। हामीले खेलाडी जगतमा, खेल जगतमा मान्छेले धेरै प्रकृतिका उन्नयनहरू गर्दै गर्दा तपाईँले खेल्दै गरेको अन्तर्राष्ट्रिय जगतमा तपाईँको नाममा यो देश, यो देशका नेपाली नागरिकहरू एकताबद्ध हुन्छन्, जुन कुरा हामीले भर्खरै खेलिरहेको महिलाको फुटबल गेममा पनि हेऱ्यौँ र यो एउटा खालको यस्तो राम्रो म्यासेज गएको छ। यो म्यासेज हामी तपाईँहरूमा देखिरहेको छौँ र मैले भन्नै पर्छ, यो समुदायमा आज भोलिका कर्णधारहरू, भविष्यका हामी यो देशका आधारहरू भनिरहेका भाइ बहिनीहरू केही समय पछाडि अथवा केही समय अगाडि कतै गाँजाको तालमा झुमिरहेको त कतै लागु औषध र मादक पदार्थमा रातिरहेको अवस्थाहरू देखेका छौँ। तपाईँ भोलिको यो देशको भविष्य बोकेर हिँडिरहेका कर्णधारहरूले त्यस्ता घटनाबाट बच्नको लागि र आफ्ना समाजमा त्यस्ता प्रकृतिका घटनाहरू भइरहेका छन् भने समयमा नै राज्यका सरकारवाला निकाय र नेपाल प्रहरीलाई खबर गरिदिनु हुन समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँको सुन्दर भविष्यको कामना गर्दै यो यस्तै खेल र खेलप्रेमी र तपाईँहरूको यो जुन लगनशीलता छ, यो लगनशीलता खेलसँगै तपाईँको व्यक्तिगत पारिवारिक, सामाजिक र अझै बढी तपाईँको पढ्ने विद्यार्थी कालको भएको हुनाले विद्यार्थी जीवनमा लागू गर्न महत्त्वपूर्ण छ भन्ने कुरा समेत म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो विशेष अवसरमा लामो समयसम्म हामीलाई चाहिँ यो अवसर प्रदान गरी बोलाइदिनु भएकोमा आयोजक वर्गप्रति हार्दिक निवेदनका साथ धन्यवाद ज्ञापन गर्दै यी विजेता भाइ बहिनीहरूलाई हार्दिक बधाईका साथै यहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दै, जो भाइ बहिनीहरू अब निरन्तर जितको अपेक्षासहित लागिरहनु भएको छ, निरन्तर यो प्रकृतिको नियम हो, जित्ने भनेको मात्रै सबै चिज होइन, भविष्य तपाईँहरूकै हातमा रहेको हुँदा निरन्तर मेहनत गर्दै तिखार्दै भोलिको दिनमा अब्बल साबित गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।